हाम्रो हर्क साम्पाङले थाहा भएको होइन, त्यो हिसाबले चाहिँ पहिलादेखि आउने हो, तर अलिकति यो समय मिलाउन नसकेर आज फर्स्ट टाइम आउँदै।
सहयोग त तर हेरेर चाहिँ आइयो।
अनि पानी ट्याङ्की चाहिँ हाम्रो राम्रो बन्दैछ अरे।
बाजे हजुर,
धरानको खानेपानीको मुहानको संरक्षणको लागि र धरानको खानेपानीको थप व्यवस्था गर्नको निम्ति जे यहाँ जनता स्वतःस्फूर्त ढङ्गले
रोक्न कोसिस गरौँला है।
उत्साहजनक जनसहभागिताले पक्कै पनि हाम्रा मेयर हर्क साम्पाङले जुन चाल्नुभएको यो कदम छ यो सफल हुने कुरामा निश्चित देख्छौँ। दर्शकवृन्द, यहाँ धरानका विभिन्न
ए सरी है। अब धरानवासीको समग्र व्यक्तिको घरमा पानी आउँदैन। अब यो पानीले धरान 17, धरान 11 पुग्छ भन्ने कुरो छ। त्यहाँदेखि तलको व्यक्तिलाई पानी
अनि जनप्रतिनिधिले अगुवाई गर्ने कुरो र जनता आफै सरिक भएर जनताले आफ्नो समस्याको समाधान आफै गर्ने कुरो असाध्यै राम्रो कुरो हो।
ग्रुपिङ खिच्ची हामी पनि फोटो। हजुर, एकदम खुसी छौँ हामी।
यो त एउटा हाम्रो इतिहासमा एउटा यो नयाँ अध्याय हो। अब धरान यति स्वस्फूर्त चाहिँ अब यहाँ जनसहभागिता हुन्छ भन्ने कुरा चाहिँ कसले बताएको।
बगलटोलबाट रु 5000 सबै पैसा यहाँ छ। खोला कहाँ हो भन्दै सोध्ने र अल्मलिनेहरू अझै आइपुगेका छैनन् होला। त्यति धेरै मान्छेहरू छैन तपाईँको एकछिन चाहिँ नि यो यहाँबाट चाहिँ पानी लगेर 11 र 17 को तपाईँको चाहिँ भागमा पानी हामी आपूर्ति गर्छौँ। र गर है, यता जाऊ है उता जाऊ है भन्दाखेरि बिग्रेको हो देश। म यहाँ आएर मैले ढुङ्गा नहानेको भए, झ्याम्पल नचलाएको भए, घन नफटाएको गैँती र बेल्चा नहानेको भए यत्रो जनता आज आउँथे।
समुदायहरू हुन्छ त। दर्शकवृन्द, आज शनिबार, आज पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यो वृक्षारोपण अभियानलाई निरन्तरता दिनुभएको छ र यहाँनिर वृक्षारोपणको लागि एकदम भारी सहभागिता देख्न सक्छौँ।
11 जना है। यो त के को बिरुवा लिएर आउनु हो?
यो किम्बुको अब रोप्नको लागि यसो सरसफाइ पनि अब श्रमदान पहिलोचोटि आउनु, पहिलोचोटि।
किम्बु रोप्नको लागि नै हो। आज पहिलोचोटि हो कि जसदेखि आइराख्नु भएको छ? पहिलोचोटि। कसरी चाहिँ आइपुग्नु हो कि, मतलब कसरी थाहा पाउनु हो कि?
अब हामीले थाहा पाउनु त पहिल्यैदेखि होइन, यो हाम्रो हर्क साम्पाङले थाहा भएको होइन, त्यो हिसाबले चाहिँ पहिलादेखि आउने हो, तर अलिकति यो समय मिलाउन नसकेर आज फर्स्ट टाइम आउँदैछौँ।
हामी अस्ति भोट लगाएको अस्ति भोट पनि लगाइदिउँ अन्त त्यही सबै कुरा हुन्छ कि अब देशको विकास हुन्छ कि खानेपानी खानु पाइन्छ कि भनेर चाहिँ हामी पनि
यसो सल्लाह गरेर टोल नै सल्लाह गरेर हामी आउँदैछौँ। आज
हिँड्दै आउनुभएको?
हिँड्दै आएको।
हजुरको नाम के हो?
मेरो नाम रामकुमारी राणा मगर।
ए, अनि तपाईँहरू अब कहिलेसम्म सहयोग गर्नुहुन्छ यसरी मेयर साहबलाई?
अब मेयर साहबले गरुन्जेलसम्म गर्नु पऱ्यो नि,
जस उहाँले अब होइन सपोर्ट छ होइन, उहाँले जति पनि हाम्रो धरानको लागि विकासको होइन कामहरू, खानेपानी मुख्य चाहिँ समस्या हाम्रो खानेपानीकै थियो होइन, त्यो खानेपानीको समस्या हल गरुन्जेल होइन अरू योजनाहरू अरू विकासको कुराहरूमा होइन उहाँले राम्रो पक्षमा गर्नुहुन्छ भने चाहिँ उहाँको सपोर्ट हामी सधैँभरि लिइरहेको छौँ।
नफेरुन्जेलसम्म होइन।
उहाँहरू हुन्थ्यो धरान 11 स्थित मितिरी टोलबाट टोलै सल्लाह गरेर टोलबाट 11 जनाको टोली आइपुग्नु भएको छ। पैदल हिँडेर आउने सहयोगीहरू पनि बेस देख्न सक्नुहुन्छ र यहाँनिर तपाईँ पार्किङमा राखिएको गाडीहरू पनि देख्नुहुन्छ। यहाँनिर आजको सहभागिता निकै नै उल्लेखनीय भएको देख्न सकिन्छ। सदाभन्दा अलिकति धेरै उपस्थिति रहेको यहाँ स्थित यहाँ रहने सहभागीहरूको भनाइ पनि हामीले पाएका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामी अब वृक्षारोपण र आज पकुवा खोलामा निर्माणाधीन अवस्थामा रहेको ट्याङ्की निर्माणको विषयमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ।
अब हामीले पनि कसरी सहयोग पुर्याउनु पर्ने भनेर चाहिँ यसो हेर्नुको लागि सहयोग हाम्रो छ।
हेरेर आइसक्नुभयो?
हजुर, एउटा ढुङ्गो पल्टाउन सकिँदैन कि सहयोग त, तर हेरेर चाहिँ आइयो।
अनि पानी ट्याङ्की त्यहाँ हाम्रो राम्रो बन्दैछ अरे।
बाजे हजुरहरूको जुन
प्लस यो श्रमदानको अभियानमा नेकपा माओवादी केन्द्रका
थप मर्मत सम्भार प्लस थप मुहानको स्रोतको व्यवस्था पनि भइराखेको छ भन्ने मैले यहाँ सूचना प्राप्त गरेको छु। यहाँ अब हाम्रो को मेयर साहब समेत यहाँ उपस्थित हुनुभएको छ। जनताको श्रमदानबाट नै यो काम अगाडि बढेकोले यो असाध्यै राम्रो काम हो। धरानको खानेपानीको लागि, धरानको खानेपानीको मुहानको संरक्षणको लागि र धरानको खानेपानीको थप व्यवस्था गर्नको निम्ति जे यहाँ जनता स्वतःस्फूर्त ढङ्गले जनप्रतिनिधिको अगुवाईमा जे श्रमदानको कार्यक्रम अगाडि बढेको छ, यो राम्रो काम हो। त्यो काममा म सरिक हुन, सहभागी हुनको निम्ति र त्यो कामलाई हौसला दिनको निम्ति म यहाँ उपस्थित भएको छु।
दर्शकवृन्द, धरानका जनताहरू, सहभागिताहरू आफै बिरुवा बोकेर वृक्षारोपणमा सहभागीको लागि यहाँनिर आउँदै हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ तपाईँले। र आज तपाईँ यहाँ देख्न सक्नुहुन्छ धरानका राजनीतिक कर्मी अथवा नेकपा माओवादी केन्द्र प्रदेश कमिटी सचिवालय सदस्य मुक्साङ मेनाङ्बो मुकेशको पनि सहभागिता रहेको छ। दर्शकवृन्द,
यो बिरुवा रोप्न मात्रै आउनुभयो कि खासमा अरू कुनै कारणले आउनुभयो?
हेर्नु पर्ने के अरे यसो गर्ने हामी जस्तो तिनवटा खुट्टा टेक्नेले के काम गर्छ र नानी हो, के गर्नु?
बिरुवा बोकेर आउनुभएछ त अनि आमा?
त्यत्रो हिँडेर त आउनुभयो फेरि।
रोप्नु पर्यो भने एउटा चाहिँ रोप्नुला न, अब यसो रोप्नु कोसिस गरौँला है।
यहाँ वृक्षारोपणमा सहभागी हुनका लागि धरानबाट विभिन्न ठाउँबाट आफै बिरुवा बोकेर यहाँ सहभागी भइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर बिरुवा बोकेर धरानका विभिन्न स्थानबाट लामबद्ध भएर आउँदै हुनुहुन्छ।
माथितिर अनि त्यो तलतिर रोप्दा पनि भयो। नेपाली रोप्दा पनि भयो। समथिङ आज 1000 भन्दा माथि रोपिसक्यो। काम माथि जानु समथिङ 1000 माथि नै रोपियो होला। कसैले 4 बोट 5 बोट 6 बोटसम्म रोपेको छ। मैले पनि 10-12 बोट रोपेको छु होइन। मेयर साहबले पनि रोप्नु होला, 11-12 बोट रोप्नु होला। यतातिर मेयर साहबले यो काटिसक्यो त्यो काप्रा भन्ने यो चिजहरू, यो काप्रा भन्ने बोटहरू चाहिँ उहाँले रोप्नु भएको छ।
दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ आज वृक्षारोपण सँगसँगै आज यो ट्याङ्की निर्माणमा सहभागी धराने जनताहरूको यो भेला र यो भिडलाई तपाईँले देखेर अन्दाज गर्न सक्नुहुन्छ कि जो यो धरानको आफ्नै श्रमदानमा निर्माण भइरहेको यो ट्याङ्कीमा यो जुन उत्साहका साथ धराने जनताहरूको उपस्थिति छ। हजुर, आदरणीय दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रदेश कमिटी सचिवालय सदस्य मुक्साम मेनाङ्बो पनि आजको यो वृक्षारोपण कार्यक्रममा सहभागी भएको देख्न सक्नुहुन्छ। उहाँ वृक्षारोपणमा आज बिरुवा रोप्नको लागि तयारी गर्दै हुनुहुन्छ। यो उहाँ राजनीतिक व्यक्तित्व भए तापनि उहाँको भनाइअनुसार राम्रो कामको लागि धरान विकासको सवालमा, धरानको समृद्धि धरानको सवालमा सधैँ माओवादी केन्द्र र माओवादी केन्द्रका नेताहरूको यस्तो सहभागिता रहने उहाँको भनाइ छ। भन न, ए प्लास्टिक निकाल्नुपर्छ दाइ, अझै गाड्नुपर्छ होला दाइ। आदरणीय दर्शकबिनहरू, यहाँ निकै नै उत्साहजनक यो जनसहभागिता देख्न सक्छौँ हामी दर्शकबिन। र यो उत्साहजनक जनसहभागिताले पक्कै पनि हाम्रा मेयर हर्क साम्पाङले जुन चाल्नुभएको यो कदम छ, यो सफल हुने कुरामा निश्चित देख्छौँ। दर्शकबिन, यहाँ धरानका विभिन्न ठाउँबाट धराने जनताहरू यो खानेपानी ट्याङ्की निर्माणका लागि आफ्नो श्रमदानका लागि सहभागिता जनाउनु भएको देख्न सक्नुहुन्छ। त्यसै गरेर हामीसँग यहाँनिर स्वतन्त्र धराने नागरिक मात्र नभएर राजनीतिक कर्मीहरूको पनि सहभागिता देख्दाखेरि पक्कै नै यो सकारात्मक काम भएको हामीले यसको जुन सन्देश पाएका छौँ। ए सरी है,
आज चाहिँ पकुवा खोलामा 11 र 17 को खानेपानी व्यवस्थाको लागि चाहिँ श्रमदान दिँदै
पुरै आइरहेछ। दर्शकबिन, यो झरीको समयमा पनि यो जनसहभागिताले यो आफ्नो श्रमदानलाई निरन्तरता दिइराख्नु भएको छ र अहिले झरी पर्न थालेको छ र उहाँहरू यो जोखिम मोल्दै भए पनि आफ्नो श्रमदानलाई निरन्तरता दिनुभएको देख्न सक्नुहुन्छ। दर्शकबिन,
हाम्रो मिडिया मार्फत भनौँ, अब यहाँ हामी एक खालको पकुवा खोला बजार जस्तो छ। यो पकुवा खोलामा सायदै यति धेरै मान्छे पहिला आएको थिए होला। हामीले चाहिँ नि एउटा विकासको मूल फुटाउने उदाहरण पकुवा खोलाबाट धरानले सुरु गरेको छ। अत्यन्त खुसी लाग्छ, यत्रो धेरै मान्छेहरू यो पकुवा खोला कहाँ हो भन्दै सोध्ने र अल्मलिनेहरू अझै आइपुगेका छैनन् होला। त्यति धेरै मान्छेहरू छैन तपाईँको। एकछिन के अरे यसरी चाहिँ नै अल्मलिँदै भए पनि आइराख्नु भएको छ। र यो श्रोता दर्शकलाई अब चाहिँ नि जुन मिडिया मार्फत हामीलाई हेरिराख्नुहुने सुनिराख्नुहुनेहरूलाई म भन्न चाहन्छु, हामीले एउटा उदाहरणीय काम गरेका छौँ होइन, स्वस्फूर्त श्रमदान गरेर होइन। हुन त श्रमको त मूल्याङ्कन गरेर ज्याला दिनुपर्ने पनि हो, तर यो एउटा नयाँ प्रयोग चाहिँ हामीले धरानबाट गरेका छौँ। श्रमलाई चाहिँ दान गरेर चाहिँ श्रमदानको आधारमा यत्रो धेरै यो यहाँ जहाँ हामी ट्याङ्की देख्दैछौँ त्यहाँनिर पुरै चट्टान थियो, त्यो माथिको ट्याङ्की भएकोमा पनि पुरै ढुङ्गै ढुङ्गा थियो। त्यो त्यत्रो ढुङ्गालाई घोडेर हामीले चाहिँ ट्याङ्कीहरू बनाइसकेका छौँ र यो अब झरी परिराखेकोले गर्दा मात्रै हो। र यहाँ अब पाइप गाँस्ने हाम्रो कामहरू भइराखेको छ। अब छिट्टै नै हामी चाहिँ नि यो यहाँबाट चाहिँ पानी लगेर 11 र 17 को तपाईँको चाहिँ भागमा पानी हामी आपूर्ति गर्छौँ। र अहिले पनि तत्काल तल हाम्रो पम्पहरूबाट एकदम थोरै पानी उत्पादन भइराखेको छ। बडो दुःखका साथ भन्नुपर्छ, यो आइयुडिपी प्रोजेक्टको बारेमा पनि छानबिन गर्नुपर्नेछ। त्यसको लागि पनि तपाईँहरूको क्यामेरा ठिक बनाउँदै गर्नु।
कहिलेदेखि छानबिन हुन्छ मेयर साहब?
अब यो म गर्छु, म केही यहाँनिर चाँजो बाँझो मिलाउँदैछु।
Everything has a right time भन्छ होइन, त्यो राइट टाइम आउँछ एक दिन। अनि त्यस पछाडि अब अहिले तल आयोजनाले निकालेको पानी तपाईँको चाहिँ तल उतिरबाट 15लाई खुवाउनु पनि इनफ छैन, सर्दुबाट खुवाइराख्नु पर्यो। यताको 17लाई खुवाउनु पनि इनफ छैन, सर्टेज भइराखेको छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ अब यो यतातिरबाट पानी लग्यौँ भने ठुलो राहत मिल्छ। हाम्रो प्लान त्यो हो। र धराने जनता सबैलाई म यो चाहिँ नि सर्दु खोलामा, पकुवा खोलामा आएर श्रमदान गर्नुहुने, साथै चाहिँ नि खाजाको लागि केही पैसा पनि तपाईँको चाहिँ स्पोन्सर गरिराख्नु भएको रहेछ यहाँ भन्ने मैले बुझिरहेको छु। त्यो किताबहरू तपाईँहरूले राम्रोसँग राख्नुहोला है। र यो सबै कुराहरू हामीले गरिराखेका छौँ। यो सम्पूर्ण कुरा श्रमदानबाट भइराखेको छ। सबैलाई म धन्यवाद भन्न चाहन्छु। सबैलाई धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद।
मेयर साहब, हजुर, यो जुन तपाईँले ढुङ्गा गिटी कुट्दा अथवा चाहिँ यहाँ बेल्चा हान्दाखेरि एक खालको मेयर साहबले किन त्यसो गरेको होला भन्ने जुन टिप्पणी छ नि, त्योप्रति तपाईँको के छ जवाब?
भन्नु अब त्यो त यस्तो छ, लिड बाई इक्जाम्पल भनेको आफूले गरेर नेतृत्व गर्नुपर्छ क्या। त्यो अफिसमा बसेर गर है, यता जाऊ है उता जाऊ है भन्दाखेरि बिग्रेको हो देश। म यहाँ आएर मैले ढुङ्गा नहानेको भए, झ्याम्पल नचलाएको भए, घन नफटाएको गैँती र बेल्चा नहानेको भए यत्रो जनता आज आउँथे है? आउँदैन थिए। त्यसो भएको कारणले गर्दाखेरि यो जनसहभागिता जुटाउनका लागि म आफै आएर यहाँ खटिराखेको छु। र म सबै जनप्रतिनिधिहरूलाई त्यही भन्न चाहन्छु, इभन मन्त्री प्रधानमन्त्रीहरूले पनि यसो गर्यो भने ए तपाईँको चाहिँ 1 करोड 2 करोड जनताको सहभागिता हुन्छ, एकैछिनमा हामी गर्छौँ। यहाँ हामीले टेन्डर लगाएको भए नि यो त कहिले हो कहिले हुने अब यो है। अब को आउँथ्यो र यहाँ, अब एकजना आएर कोटाइराख्थ्यो, यो त 6 महिना 1 वर्षमा पनि हुँदैन थियो। अब यहाँ लगभग 10 दिन 10-11 दिनमा हामीले झन्डै यो चाहिँ कम्प्लिट गर्न आँटिसक्यौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले तपाईँको छैन मेयर भएर झ्याम्पल र गैँती चलाउनु हुँदैन भन्ने चाहिँ कहाँ लेखा छ? त्यो त संविधानमा लेखा छ जस्तो लाग्दैन मलाई है। गर्नुपर्छ सबैले, म त त्यही भन्छु, अरू सबैले अरूले पनि गर्नुपर्छ। त्यो हो मेरो भनाइ। केही छ अरू? छैन होला।
आउनुभयो हजुर।
म वार्ड नम्बर 13, धरान वार्ड नम्बर 13। हजुर। मेरो नाम चाहिँ कुमारबहादुर कटवाल हो। अब यो खानेपानीको र आज वृक्षारोपण बृहत कार्यक्रममा चाहिँ अब यसो सहभागिता हुँ भनेर म यहाँ आइपुगेँ।
विशेष गरेर तपाईँलाई यहाँ ट्याङ्की निर्माणमा श्रमदान गरेको पनि देखिरहेको छौँ विगतदेखि नै। तपाईँ 13 नम्बर वासी हुनुहुन्छ, यहाँको जुन ट्याङ्की यहाँको पानी निकास गरिन्छ त्यो धरानतिर पुग्दैन। तपाईँ खास केले चाहिँ तपाईँ यहाँ श्रमदान गर्दै हुनुहुन्छ? तपाईँले यहाँको पानी खान पाउने नै होइन।
म यहाँको पानी खान पाउने त होइन, त म धरानवासी चाहिँ हो नि। अब धरानवासीको समग्र व्यक्तिको घरमा पानी आउँदैन। अब यो पानीले धरान 17, धरान 11 पुग्छ भन्ने कुरो छ। त्यहाँदेखि तलको व्यक्तिलाई पानी पायो भने पनि आफूले पानी खाए सरह नै अनुभव हुनेछ। किनभने मैले मात्र पानी खाएर भएन, आम धरानवासीले पानी पाएको छैन। त्यसको लागि केही सहयोग होस् भनेर म यहाँ आइपुगेँ।
तपाईँ आजसम्म लगभग 2 हप्ताभन्दा बढी भइसकेको ट्याङ्की निर्माणको कार्य सुरु गरेको, कति समय चाहिँ तपाईँले यहाँ श्रमदान गर्नुभयो, कति दिन?
मैले आजसम्म म चौथो दिन भयो, आज चौथो पटकमा आउँदैछु।
चौथो।
म विशेष कारणले आउन सकिनँ, यो बिचबिचमा गरेर आज सहित म चौथो दिनमा आएँ।
आज पनि श्रमदान रहन्छ तपाईँको वृक्षारोपणपछि।
हजुर, रहन्छ रहन्छ।
दर्शकबिन, यो पहिरो नियन्त्रण र पहिरो रोकथामको लागि यहाँ ढुङ्गाको वाल लगाइएको देख्न सक्छौँ र यो खानेपानी बोर्डका इन्जिनियर प्रशान्त अधिकारीले बताएअनुसार यो पहिरोले यस ट्याङ्कीलाई क्षति पुग्ने भनिए पछि यसलाई ट्याङ्की संरक्षणको लागि यो पहिरो नियन्त्रण गरिएको हो। दर्शकबिन, तपाईँ देख्नुहुन्छ यो पनि जनसहभागिताबाट गरिरहेको छ।
पनि ल्याउँदा हुन्थ्यो नि होइन। म आज यहाँ पहिलो दिन उपस्थित भएको छु। अब म यहाँ निरन्तर म साथीहरू ल्याएर, पार्टीका साथीहरू ल्याएर पनि यहाँ उपस्थित हुन्छु।
यो जुन ट्याङ्की निर्माणको कार्य भइरहेछ जनसहभागिताबाट, यसमा तपाईँको कस्तो छ यो अब तपाईँको धारणा?
यो राम्रो काम हो। यो आफैमा जनता जागरुक भएर अनि।
अनि जनप्रतिनिधिले अगुवाई गर्ने कुरो र जनता आफै सरिक भएर जनताले आफ्नो समस्याको समाधान आफै गर्ने कुरो असाध्यै राम्रो कुरो हो। त्यसकारण यहाँ म पनि एउटा धरानी नागरिकको तर्फबाट, धरानी जनताको तर्फबाट म पनि आफै यहाँ सरिक भएको छु। मलाई यहाँ कसैले बोलाएर आएको होइन, मैले थाहा पाएर यहाँ उपस्थित भएको छु, किनकि यो राम्रो काम हो। राम्रो काम जसले गर्छ त्यस्तो कामलाई हामीले हौसला दिनुपर्छ।
Thank you. नेता मुकेशजीको धारणा पनि सुन्यौँ। उहाँले राम्रो काममा हरेकले सहयोग गर्नुपर्छ, सघाउनुपर्छ भनेर भन्नुभयो। वास्तवमै कुनै पनि राजनीतिक संस्थाले राजनीतिक रूपमा नहेरिकन विकास निर्माणको जनताले हेरिराख्नु भएको कामहरूमा साथ सहयोग गर्ने हो भने यो कामहरू यस्ता विकासका काम
दर्शकवृन्द, यहाँ ट्याङ्की निर्माण भइरहेको छ। यो
कलेक्सन च्याम्बर हो यो तल्लोपट्टिको दोस्रो।
कसको उबाट खोइ छोड्नु तपाईँहरूलाई? होइन, तपाईँहरू होइन कि कसले लिएको यो?
यहाँ छ लेखेको छ,
के काम अब हाम्रो के हो नेक्स्टमा?
हजुर। अब यस्तो छ, अल्मलेको मैले नै यहाँ अल्मला यस्तो भयो।
खै तपाईँहरू आफै अल्मलिराख्नु
अब यो जति बिरुवा रोप्ने हतारिने नानीहरू हुने जान्छन्, अनि बाँकी चाहिँ अब त्यसमा चाहिँ हाम्रो यो बालुवा सक्ने हो।
पुरा गर्नुपर्छ क्या।
अनि यो पाइपहरू गाँस्ने, यो पाइप तान्ने काम हुन्छ हाम्रो। अब एकछिनमा यो पाइप तान्ने चाहिँ तान्नु हो, एकछिन ऊ जोड्दैछ, तान्दैछ।
मेयर हर्क साम्पाङ
धरानका मेयर हर्कराज साम्पाङ यो पाइप जोड्ने
आहा, राम्रो काम पनि गर्नु छोडेर हेर त्यो गर्ने होइन, टाइट हो, टाइट।
ऊ माथिबाट जाने माथि। आज पनि दोस्रो दिन आइयो है।
आइयो। अनि मेयर साहबलाई भेट्नुभयो त नि?
दोस्रो दिन पनि हिजो पनि 4 बजीसम्म गरियो। अनि फेरि आज पनि खानासाना खाएर ल जाउँ त आज पनि वृक्षारोपण रहेछ भनेर अघि फेरि आइयो।
अनि आज त मेयर साहबसँगै हुनुहुन्छ,
हजुर, आज यो पाइप साइप रहेछ, अब वृक्षारोपण सकिएछ। अनि अब चाहिँ यहाँ हाम्रो सरले पनि आफै पनि एकछिन एकचोटि गर्छौँ त कस्तो राम्रो रहेछ भनेर चाहिँ उहाँ पनि आफै गर्नुहुँदैछ।
जस भेट भयो मेयर साहबसँग।
हजुर, उहाँसँग खुसी लाग्यो, त्यहाँदेखि आइयो अब।
फोटो खिच्नु हो त मेयर साहबसँग?
अनि फोटो खिच्ने भन्दै हुन्थ्यो, खिच्नुभयो?
हजुर, फोटोसोटो खिच्यो हामी अघि, ग्रुपिङ खिच्यो हामी पनि फोटो।
फोटो खिच्नुभयो? खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छौँ हामी।
खुसीको दिन हो, हामी नेपाल बनाउने मान्छे रहेछौँ।
आफ्नो त्यही त आफ्नै ठाउँ आफै बनाऊ भन्ने उद्देश्यले हामी चाहिँ
सही हो, सही हो यार। यो यस्तो भयो भने त 4-5 वर्षमा बनिहाल्छ नि यार।
त्यसरी नै छ हाम्रो त्यो धरान चाहिँ अब छिटै बन्थ्यो होला जस्तो लाग्छ नि होइन।
हाम्रो मेरो सब जस्तो चाहिँ सबै ठाउँमा भइदियो नि।
हो, उहाँ जस्तो मान्छे चाहिँ अब
10 वर्षभन्दा होइन नेपाल यस्तो राम्रो ठाउँ हो कि
यसले तातिन्छ।
तपाईँहरू चाहिँ कहाँबाट? 15बाट हो। हिजो अस्ति पनि आइराख्नु भएको थियो कि आज मात्रै?
होइन। अस्ति चाहिँ हाम्रो आउने ऊ भएन, टाइमै मिलेन, ढिलो भएर आज चाहिँ हामी आएको हो।
यो चाहिँ गलिन्जेल हान्नुपर्ने रहेछ है, रात आउँदो रहेछ।
ऊ आउँदो रहेछ नि त त्यसको।
हजुर,
यो चाहिँ आइरन रहेछ होइन। अनि यो एकचोटि गाँसेको फुस्किन्छ फुस्किँदैन।
कहिले फुस्किँदैन यो तलतिर पानी चुटिरहेछ नि यहाँ भिर छेउमा, त्यहाँ चाहिँ यस्तै गर्ने के गर्छ?
भयो भयो, अब भइसक्यो। अचम्म लाग्दो रहेछ। यस्तो काम पनि गरियो है यार, फेरि भाइरल हुने।
राम्रो
राम्रो हुन्छ, यो राम्रोको लागि हो।
फेरि स्टेटस जाने भयो।
कसै कसैले चाहिँ उहाँलाई
हाम्रो प्रोजेक्ट सिद्धिसक्यो, आलोचना गरेर।
धरान रनका संस्थापक अध्यक्ष रोमु राई पनि आज
कतिखेर आउनुभयो? हामी 11:30तिर आइपुग्यौँ होला, अलिक ढिलो भयो।
आएर के के गर्नुभयो?
यो आज त अलिक जनसहभागिता धेरै रहेछ। माथि मुहार माथिल्लो फेसबाट चाहिँ ढुङ्गा बोक्ने अलिक काम गर्यो।
वृक्षारोपण गर्नु भएन?
वृक्षारोपण चाहिँ हामीले गरेन, ढिलो आइपुग्यौँ। वृक्षारोपण चाहिँ लगभग आफै आफैले स्वस्फूर्त लिएको रहेछ। हामीले वृक्षारोपण चाहिँ गऱ्यौँ, त्यो ढुङ्गा बोक्ने काम मात्रै यताउता बलुवा चाहिँ लिएर आयौँ है माथिबाट।
आज मात्रै त होइन, तपाईँहरू पहिले पनि
अस्ति नै पहिलो यो मेरो हाम्रो टिम धरान रनको चाहिँ सेकेन्ड फेज हो।
सेकेन्ड।
कस्तो लागिरहेछ यो कामहरू?
यो त एउटा हाम्रो इतिहासमा एउटा यो नयाँ अध्याय हो। धरान यति स्वस्फूर्त चाहिँ अब यहाँ जनसहभागिता हुन्छ भन्ने कुरा चाहिँ कसले पताएको पनि थिएन, आज यहाँ देखिरहनु भएको छ। यो चाहिँ एउटा धरानको एउटा ठुलो जनसहभागिता जस्तो लागिरहेको छ।
यसलाई चाहिँ कसरी लिनुहुन्छ यो अभियानलाई चाहिँ?
यो चाहिँ आलोचना भन्दा सकारात्मक रूपमा लियो भने चाहिँ सबभन्दा ठुलो कुरा हो। यो चाहिँ अब धरानको लागि हो, धरानको लागि हामीले गरिरहेको छौँ, त्यो कुरा चाहिँ लिनु पऱ्यो।
धरानको जनताको स्वतःस्फूर्त श्रमदानबाट निर्माण भइरहेको यो जुन अभियान छ,
यो अभियान हो। यो अभियानमा चाहिँ सबैले साथ दिनुपर्छ, न कि कसैले आलोचना गर्ने, कसैले कसलाई ब्लेम गर्ने भन्ने कुरा चाहिँ नहोस् भन्ने कुरा।
धेरै धेरै धन्यवाद। अब सुनिदिनु होला, यहाँ उहाँहरूको जन सहभागी भएर पनि अलिकति उहाँहरूले चाहिँ खाजाको लागि यहाँ पैसा चाहिँ यहाँ आएको छ। त्यो पैसा चाहिँ म तपाईँहरूलाई वाचन गरेर सुनाउने छु, कसले यहाँ ल्याएको रहेछ भनेर। यहाँ सुनिदिनु होला, दिलकुमार राई, श्रीमान दिलकुमार राई, कृष्णमाया राई, धरान 18, घर नम्बर 36, उहाँहरूले खाजा पानीको लागि सहयोग 5000। दोस्रो कुरो राजकुमार राई र उहाँको श्रीमती राधा राई, धरान 17बाट रु 5000। अनि यहाँ हुनुहुन्छ श्रीमान भक्तबहादुर खालिङ, उहाँ भूपु लाउरे हुनुहुन्छ, धरान 17बाट बगलटोलबाट रु 5000। सबै पैसा यहाँ छ।
हजुर, उहाँले पनि गर्नुहुन्छ।
अगाडि हुन्छ नि
कुश कुमार, कुश होइन,
कोष कुमार नेम्बाङ,
नेम्बाङ,
यहाँ फेरि पनि थपिँदैछ सहयोग खाजाको लागि।
परिवार नचल्ने।
रु 2000 होइन,
काठमाडौँ। तपाईँलाई रेकर्ड पनि चाहिन्छ नि त। ल,
अब यहाँ फेरि पनि आयो, उहाँको नाम हुन्छ कोश कुमार नेम्बाङको परिवारबाट काठमाडौँबाट रु 2000।
आजको दिन मात्रै हो, यो आजको मात्रै
एक दिनको हो। अब यो खाजा ल्याएको खोइ त एउटा कता छ?
यो धरान रनबाट रोमु दाइहरू हुन्छ त।
गुन्द्रुकको अचार चटपटे, चटपटे को अचार ल चाकु चटपटे चटपटे चाकु न निकालेर सरहरू के भन्छ हौ? अनि त खाऊ न
हामी कति खाएको होइन,
अनि त्यो पनि खाऊ न भनेको।
गुन्द्रुक त हामीले खाएको होइन।